एउटा देशमा पनि बस्न दिन नसक्ने समानताको कुरा गरेको कारण हैन, मान्छेका मौलिक अधिकारको कुरा गरेको कारण श्रमिक वर्गलाई पनि हैन समान ढङ्गले चाहिँ सँगसँगै सहकार्यमा लानुपर्छ र उनीहरूको राज्य निर्माण गर्नुपर्छ भन्ने दृष्टिकोण राखे बापत मार्क्सलाई युरोपबाट निष्कासन गर्ने तयारी थियो र धेरै देशले निष्कासन पनि गरे। तर आज पुँजीवाद, त्यही पुँजीवाद कैयौँ कुरा मार्क्सभन्दा पनि अगाडि बढेर प्रयोग गर्न बाध्य छ र त्यहाँ आइपुगेको छ। र सायद हाम्रो साथीहरूलाई, हाम्रो कमरेडहरूलाई पनि हामीले पढिराखेको मार्क्सिस्ट फिलोसफीमा, मार्क्सवादी दर्शन र राजनीतिमा समाजवादका कैयौँ विशेषताको जो कुरा गर्छौँ त्यहाँ पुग्दाखेरि मान्छेलाई त्यस्तो त्यस्तो अनुभूति हुँदो रहेछ भन्ने चाहिँ लाग्छ। तर त्यो जेसुकै भए पनि फेरि एउटा एङ्गल्सले, लेनिनले भन्नुभएको थियो ब्रिटेनमा मार्क्सले क्रान्ति हुन्छ त भन्नुभयो, तर क्रान्ति किन भएन तुरुन्तै र रसियातिर किन गयो भन्दाखेरि ब्रिटेनको मजदुरलाई समेत त्यहाँको साम्राज्यवादी शक्तिले हैन एउटा अभिजात वर्गमा बदलिदियो, तर संसारलाई लुटेर। यो एउटा त्यति मात्रै त होइन होला, तर त्यो एउटा तर्क के थियो भने संसारलाई लुटेपछि ब्रिटेन मजदुरहरूलाई समेत प्रभावित पारेर त्यहाँको आन्दोलनलाई चाहिँ विचलित गरियो भन्ने एउटा लेनिनको चाहिँ भनाइ अथवा एङ्गेल्सका पनि कैयौँ टिप्पणीहरू जो छन् त्यो भन्दाखेरि के लाग्छ भने अमेरिकनहरू नेपालका कैयौँ मान्छेहरूको दिमागलाई समेत हैन आश्चर्यचकित हुने गरी जवाफ दियो कि नेपालमा आएका अमेरिकाका कैयौँ मन्त्रीहरूले समेत हैन एमसिसी भनेको आइपिएस अथवा सैन्य रणनीतिकै एउटा अङ्ग हो भनेर उनीहरूले नै खुलस्त पार्ने र जसले गर्दा उनीहरूलाई चाकरी गर्ने ठाउँ पनि नदिने खालको स्थिति बन्यो कि अमेरिकन एमसिसी चाहिँ एकदम आर्थिक प्रोजेक्ट हो भनेर बखान गर्ने हैन, त्यसको चाहिँ पुरै व्याख्या गर्दै परिभाषा लाउँदै हिँड्ने नेपालका बुद्धिजीवीहरूलाई समेत लज्जित हुने गरी अमेरिकाले चाहिँ के भन्यो भने यो केवल आर्थिक प्रोजेक्ट मात्रै होइन, अमेरिकाको सैन्य रणनीतिसँग जोडिएकै एउटा प्रोजेक्ट हो भनेर उनीहरूले बोल्दा त्यसले स्वाभाविक ढङ्गमा तपाईँ हामीलाई एउटा चाहिँ घचघच्याउनु त घचघच्याइहाल्यो। र यो पास पनि भयो, संसदले पास भयो र संसदमा ठुल्ठुला पार्टीहरूका डिबेटहरू पनि थिए, सबै पार्टीमा, नेपाली कङ्ग्रेसमा पनि थियो त्यो नेपालका त्योमा पुरञ्जनजीको पनि मैले थुप्रै विश्लेषण हेरेको छु र एमसिसी ल्याउने हो भने नेपालकै सरकारको मातहतमा रहने गरी ल्याउनुपर्छ भन्नेमा हाम्रो समानताहरू छ त्यहाँ, उहाँहरूले व्याख्या गरेर हामीले व्याख्या गरेकोमा समानताहरू देखिन्छ। तर संसदमा पनि ठुलो डिबेट भयो, तर संसदले अमेरिकनहरूको दबाबको भार चाहिँ थेग्न सकेन र 12 बुँदेसम्म त गयो। त्यसलाई पनि हामीले केही होइन भनेर पनि भन्नु हुँदैन, किनकि जनताको तागतकै कारणले र सडक आन्दोलनको तागतको कारणले संसदले पनि हैन लाचार भएर लम्पसारै पर्ने स्थितिबाट अलिकति आफूलाई बाहिर ल्याउनु पर्यो, तर सकेन र अन्तिममा गएर एमसिसी पास भयो, अहिले कार्यान्वयनमा गएको छ। र त्यो कार्यान्वयनमा जाँदा अहिले कमरेड घनश्याम भूषालले भनेर हाम्रो देव गुरुङ कमरेडले जो भन्नुभयो विचित्र ढङ्गले यसको कार्यान्वयन हुँदैछ भन्नुहोस् न। यसका योजनाहरू दिल्लीमा बन्छन् भन्ने हामी सुनिरहेका छौँ, यसलाई लागू गर्ने बारेमा हैन, यसको चाहिँ ठुल्ठुला प्रोजेक्ट अरू देशहरूमा बसेर छलफल चलिरहेको छ र नेपालमा कसरी जनतालाई छक्क्याएर यसलाई लागू गर्ने, कार्यान्वयन गरेर आफ्ना स्वार्थहरूलाई पुरा गर्ने भन्नेमा अमेरिका रात दिन लागिरहेको सन्दर्भ छ यो। त्यसैमा थप फेरि के भन्दा एमसिसीलाई अर्को ढङ्गले त्यसलाई पनि अझ गहिराइमा पुर्याउने उद्देश्यका साथ एसपिपी आयो। एसपिपी त तत्काल स्थगित भएको छ। हाम्रो जो वासुदेवले पनि भन्नुभयो, उहाँले लामो समय नेपाली सेनामा काम गरेर अनुभव गरेर त्यहाँको कुरा पनि उहाँले सुनाउनु भयो। नेपाल आर्मी पनि सबै तयार भएन, बेला बखतमा विभिन्न कारणले कुनै जज साहबहरू प्रभावित भए पनि नेपाल आर्मीभित्रको देशभक्त ट्रेन्डले पनि फेरि के देखिन्छ भन्दाखेरि एउटा समयमा त्यसलाई अस्वीकार गरेको छ र लागू गर्न मानेको छैन भन्नुहोस् न, त्यहाँ पनि सङ्घर्षकै बिचबाट यो गइरहेको छ। तर यो दुईवटा प्रोजेक्ट एसपिपी नि के रहेछ त भन्दाखेरि अमेरिकाले बाहिर छोटो मोटोमा भन्दाखेरि त सैन्य परियोजना यो होइन, यो विपद व्यवस्थापन हो होइन, प्राकृतिक प्रभाव आदि इत्यादिमा चाहिँ सेवा गर्नुको लागि हो होइन, सहयोग गर्नुको लागि हो, सैन्य क्षमता अभिवृद्धि गर्ने या तपाईँको चाहिँ त्यहाँको चाहिँ ऊहरूलाई सेनाको जवानहरूलाई या फोर्सलाई चाहिँ होइन क्षमता अभिवृद्धि गर्ने थुप्रै क्षेत्रको स्वास्थ्य निर्माण होइन त्यो हेल्थ केयर जस्ता कुराहरूमा भन्ने टाइपले तर्क त त्यहाँ गरेकै देखिन्छ। तर फेरि सारतत्वमा के छ त एसपिपी भन्दाखेरि एसपिपी आफैले के बताउँछ भन्दाखेरि अमेरिकनहरूको होइन सैन्य रणनीतिसँग एसपिपी जोडिएको छ भन्नुहोस् न। नेपालमा जसरी पनि आउनेसँग यो जोडिएको छ र यो के हुन् त भन्दा यो नेपालको मात्रै कुरा होइन, अहिले अमेरिकाको नेतृत्वमा रहेको नवसाम्राज्यवाद हामीले के भनेको छौँ भने यो पुरानै लेनिनको बेलाको जस्तो साम्राज्यवाद होइन, यसले अहिले कैयौँ जनताका मनोविज्ञानहरू होइन जनताका आकाङ्क्षाहरूलाई समेत केन्द्रबिन्दुमा राख्दै तर साम्राज्यवादी आफ्नो नीतिलाई होइन व्यावहारिक रूप दिनको लागि बनाइएका नीतिहरू अमेरिकाले भनेर नेतृत्व गरिराखेकै छ भन्नुहोस् न। यसलाई हामीले भौगोलिक साम्राज्यवाद पनि भन्छौँ, तर त्योभन्दा पनि यसलाई नवसाम्राज्यवाद यसरी चाहिँ त आइराखेको छ। त्यो योसँग जोडिएको हुनाले एमसिसी र एसपिपी त्योसँग जोडिएको हुनाले तत्कालको ढङ्गले तपाईँको चाहिँ यहाँ केही बाटो खनिनु, पिच हुनु, विद्युत निकालिनु या तपाईँको नयाँ केही मान्छेले रोजगारी पाउनु आदि इत्यादि कुरा पनि योसँग छन्। त्यसका केही पोजिटिभ कुराहरू भन्न सकिएला, तर यसको मेजर पार्ट के हो त भन्दा मेजर पार्ट भनेको अमेरिकाले आजको विश्वमा आफ्नो प्रभुत्वलाई मजबुत बनाउनको लागि र त्यो खास गरी अहिले साउथ एसियामा, साउथ एसियाको पनि नेपालमा आएर सिँगै एसियालाई प्रभावित पार्ने र मुख्यतः चाइना र भारतलाई चाहिँ चीन र भारतलाई आफ्नो प्रभाव क्षेत्रभित्र ल्याउने गरी जो खालको कामहरू गरिरहेका छ त्योसँग सम्बन्धित छ। त्यसैले हाम्रो दृष्टिकोण चाहिँ के छ भन्दाखेरि यो भनेको नव औपनिवेशिक योजनाको अङ्ग हो यो, भन्नुहोस् न होइन। 21औँ शताब्दीको नवसाम्राज्यवादले आफ्नो शक्तिलाई सुदृढ गर्नको लागि अगाडि सारेको नव औपनिवेशिक परियोजनाहरू हो एमसिसी र एसपीपी। त्यसका पोजिटिभ कुराहरूलाई हामीले हेर्नुपर्छ र त्यो त फेरि त्यसलाई जस्तो एउटा तर्क यहाँ घनश्यामले भन्नुभयो, गुरुङ दाइले पनि भन्नुभयो अथवा पुरञ्जन पनि अब सहमत हुनुहुन्छ, हामी छलफल गर्न सक्छौँ कि के हो भने अहिले त हाले पास भइसकेपछि अब यसलाई खारेज गर्ने प्रोसेसको कुरा अहिले तत्काल सम्भव देखिँदैन। त हाम्रो भनाइ के छ, हाम्रो पार्टीबाट हामी सेन्ट्रल कमिटीबाट के पास गरेका छौँ भने तत्काल नेपालको संसदले एमसिसीलाई आफ्नो मातहतमा ल्याउने कानुन निर्माण गरोस्, हाम्रो यो चाहिँ छ। उहाँले चाहिँ एउटा संसदीय समितिको माग गर्नुभयो हाम्रो घनश्यामले। हाम्रो पार्टीको दृष्टिकोण चाहिँ के छ भने नेपालका विज्ञ, बुद्धिजीवी आदि इत्यादि सबैसँग छलफल गर्दै अथवा छलफल भइ पनि सकेको छ, त्यो कुरालाई मनन गर्दै होइन नेपालको संसदले एउटा यस्तो कानुन पास गरोस् जसले एमसिसीलाई सम्पूर्ण रूपले अनुगमन, नियन्त्रण र परिचालन गर्ने अधिकार राखोस्, त्यो भनेको एउटा कानुन संसदबाट होस् भन्ने हाम्रो पार्टीको दृष्टिकोण छ। र त्यो अनुसार हामीले कानुनविद साथीहरूलाई पनि भनेका छौँ, बरु रिट गर्नुपर्छ, बहस गर्नुपर्छ भने जानु पर्यो। यसलाई मन परी छोडेर अहिले जो खालको परिस्थिति बनिरहेको छ, अब के अरे एमसिएले उत्तर लगाए, अहिले अस्ति तपाईँ ठेक्का प्रकरण तपाईँले सुन्नुभयो सायद सबैलाई थाहा छ होइन, दुई दुई पटक ठेक्का प्रकरण खारेज हुँदाखेरि एमसिएलाई प्रष्टीकरण माग्दाखेरि अदालतले त्यो एमसिएले के जवाफ दियो भन्दाखेरि हामी चाहिँ नेपालको कानुन अन्तर्गत नभएको हुनाले होइन नेपालको अदालतमा जवाफ दिन आवश्यक छैन भन्ने प्रत्युत्तर लगायो। र नेपालको अदालतले पनि त्यस्तै खालका एकदम दोधारे खालका चाहिँ व्याख्याहरू गर्यो। त यसले के देखायो त भन्दाखेरि एमसिसी त नेपालको कानुन मातहत, नेपालको संविधान मातहत, संसद मातहत, जनता मातहत, सार्वभौमिकता मातहतमा छैन भन्ने आउँछ नि त। त्यसैले यो कुरामा चाहिँ तत्काल सोचियोस् भन्ने एउटा कुरा छ। र हाम्रो दृष्टिकोण चाहिँ एमसिसी र एमसिए दुइटै प्रोजेक्ट नव औपनिवेशिक नीतिलाई नेपालमा कानुनी मान्यतासहित यहीँको राज्यलाई प्रयोग गरेर, यहीँको कानुनलाई प्रयोग गरेर, यहीँको संसदलाई प्रयोग गरेर होइन ल्याइए नै प्रयोग गर्न चाहेका चाहिँ होइन नीतिहरू हुन् भन्ने हाम्रो छ र यो हुनु हुँदैन। यसमा नेपालमा लगातार हामीले डिबेट छेड्न जरुरी छ, सचेत बनाउन जरुरी छ। त्यो गरिएन भने समय कस्तो कस्तो चलन छ भने जब बाहिर बहस आउँछ नि त्यसपछि मात्रै छलफल गर्न छ क्या, यो भित्रभित्रै चलिसकेको छ। जस्तो अहिले एमसिसीको त एउटा ठाउँमा छ, एसपिपीको जस्तो केही दिन अगाडि एउटा ठुलो चाहिँ नेपालमा भित्रभित्रै हलचल मच्यो। अमेरिकन जहाजहरू नेपालको त्रिभुवन एयरपोर्टमा रातारात आउँछन् र रातारात फर्किन्छन्। एमसिसी या एसपिपीलाई लागू गरेर नेपाली जनतालाई धोका दिन्छु भन्ने कल्पना गर्यो भने नेपालमा उथल पुथल हुनेवाला छ। त्यसैले हामीले के बुझ्नुपर्छ कमरेडहरू भन्दाखेरि यो स्थिति नआओस् भन्नेमा चाहिँ बुद्धिजीवी, राजनीतिक नेता, कार्यकर्ताहरूले समयमै ध्यान दिन चाहिँ आवश्यक छ भन्ने यो कुरा हो। अब अर्को कुरा के छ भन्दाखेरि अब एउटा मात्रै म भन्छु, बङ्गलादेशको घटना आयो, अघि जो कम्युनिटीले उठाउनु पनि भयो होइन, त्यही आइपिएससँग जोडिएको प्रोजेक्टको कारणले अहिले बङ्गलादेश एउटा अस्थिर भयो। आर्थिक वृद्धि दर मात्रै भएर हुँदो रहेछ है। अब यो अर्को पोइन्ट छ क्या यहाँ होइन, मान्छेले के भन्छ नि नेपालमा स्थिरता भएन, आर्थिक भएन, त्यसैले अराजकता मचिया छ, यहाँ लडाइँ भइरहेछ अथवा सारा समस्या आइ भइरहेछ भन्ने त्यो कुरा सत्य होइन। बङ्गलादेशले अहिले साउथ एसियामा सबभन्दा धेरै आर्थिक वृद्धि दर गरिरहेको रहेछ, त्यो त आयो नि त। तर त्यहाँ तपाईँको चाहिँ यस्तो धेरै भ्रमहरू क्रिएट गरियो कि होइन रातारात होइन शेख हसिना पनि राम्रो नराम्रो त उनको कुरा हो, तर उनले आफैले भनेको कुरा र अमेरिका समेतले स्वीकार गरेको र फ्रान्समा बसेको बुद्धिजीवीलाई अहिले बङ्गलादेशको सरकारको जिम्मा लगाएबाट के पुष्टि हुन्छ भने त्यो रातारात भएको घटना थिएन, योजनाबद्ध ढङ्गले बङ्गलादेश घटाइएको हो। मान्छेले यहाँ सजिलै फेरि बङ्गलादेश हुन्छ भने के भने त्यसो सार्थ त नबुझेर कैयौँ नेताले पनि भनेको सुनिन्छ, कैयौँ तपाईँको चाहिँ के अरे सरकारमा बसेकै मान्छेले, बाहिर बसेका मान्छेले त्यत्तिकै के त्यो नेपाली नेताहरूको ओजन पनि यसले चाहिँ व्यक्त गर्छ कि त्यो किन भयो, के कारणले भयो, पोजिटिभ कति हो, नेगेटिभ कति हो, कतापट्टि गइरहेको छ भन्ने हेक्का नराखेर बङ्गलादेश हुन्छ सजिलै के। त्यसले यहाँ जो खालको छ त्यो होइन। बङ्गलादेशको सार तत्त्व यदि बङ्गलादेशी जनताको अधिकार र स्वतन्त्रतासँग सम्बन्धित होइन र शेख हसिनाले भनेकै जस्तो आइपिएससँग जोडिएको र अन्तर्राष्ट्रिय शक्ति केन्द्रको चाहना पुरा नगरेको कारणले भएको हो भने नेपालमा त्यो कहिले पनि सम्भव छैन, हुन दिनु हुँदैन। त्यो गलत कुरा हो नि। त्यसकारण कुरा के देखिन्छ भने चाहिँ यहाँ राज्यलाई नै प्रयोग गरेर या भित्रका तत्त्वहरूलाई प्रयोग गरेर एमसिसी आयो भने रोजगारी खुल्छ, पैसा आउँछ र अनि त्यहाँ यो अराजकता अन्त्य हुन्छ कि भन्ने तर्क छ, त्यो पनि मिल्दैन। आर्थिक योजनासँग मात्रै पनि राष्ट्रिय स्वाधीनता जोडिएको हुँदैन। राम्रो अर्थतन्त्रमा राम्रो गर्दा गर्दै पनि हैन अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको स्वार्थ पुरा नहुँदाखेरि हुने घटनाहरू हाम्रै अगाडि देखियो नि त। त्यसकारण यताबाट हेर्दाखेरि पनि हामीले समयमै आउँदै गरेको नयाँ पुस्तालाई एसपिपीको एउटा दीर्घकालिक नकारात्मक असरको बारेमा चाहिँ भनिराख्न, बुझाइराख्न जरुरी छ अनि जनतामा समेत त्यो लगिराख्न जरुरी छ। भोलि कुनै बेला फेरि आउला र अनि हामीले भनौँला भनेर पर्खिने कुरा होइन। भित्रभित्र यसको तयारी चलिराखेको छ, सम्भवतः प्रयोग गर्नेतिर पनि गइराखेको भन्ने हामी सुन्छौँ। अहिले हामी खुलेआम तपाईँको कसैको अनुमति नलिएर स्कुलहरूमा गएर चाहिँ अमेरिकन सेनाहरू नाचिराखेको कुरा, या तपाईँको चाहिँ कैयौँ एउटा हाई अल्टिच्युड ट्रेनिङ सेन्टरको बहाना बनाएर चाहिँ वर्षौँ महिनौसम्म चाहिँ मुस्ताङमा बसिराखेको कुरा, या अर्को तपाईँ पिसकिपिङ फोर्सको ट्रेनिङको बहाना बनाएर होइन पाँचखालमा बसिराखेको कुरा, यी कुराहरूले के देखाउँछन् भने हेर्नुहोस्, नेपाल थाहै नपाएर भित्रभित्रै साम्राज्यवादीहरूको हतियारमा परिणत हुने अवस्था पनि छ। त्यसै अहिले अब यहाँ एउटा अघि धेरै व्याख्याहरू मैले के मात्रै भन्न चाहन्छु भने हेर्नुहोस्, अहिले 20औं शताब्दीको जस्तो उपनिवेश त तत्काल सम्भव छैन, तर अहिलेकै जस्तो उपनिवेश चाहिँ फेरि हुने खतरा चाहिँ छ अहिलेकै जस्तो। ताकि हाम्रो दोष नहुँदा नहुँदै पनि अन्तर्राष्ट्रिय ध्रुवीकरण प्लस शक्ति केन्द्रको टकराव र त्यसमा पनि एकाधिकार कायम गर्न चाहने अमेरिकीहरूको चाहनाबाट नेपालले ठुलो मूल्य चुकाउनु पर्ने हुन सक्छ। यो कुरा चाहिँ ध्यान दिनुपर्छ। अमेरिकालाई हामीले यो किन भनेका छौँ भन्दाखेरि अमेरिकाले नै अहिले एक ध्रुवीय चाहना सहितको चाहिँ एउटा खराब प्रवृत्तिको नेतृत्व गरिराखेको छ होइन। उसले संसारलाई भन्न सकेका छैन, मिलेर गरौँ भनेर भन्न सकेका छैन होइन, र सबैका अधिकारहरूलाई सुनिश्चित गरेर गरौँ भन्न सकेका छैन। त्यहाँभित्र पुँजीवादीहरू एउटै हुन् भन्ने पनि होइन होइन। एउटा प्रजातान्त्रिक समाजवादीहरू या प्रजातान्त्रिक शक्तिहरूले कसरी हेरेका छन् त्यो धारा चाहिँ त्यति शक्तिशाली भएर आउन सकेका छैन। फाटफुट्ट तपाईँको चाहिँ उत्तरी युरोपका देशहरूले कोसिस गरे भन्ने हामीले सुन्यौँ होइन। त्यसपछि गएर युरोपका केही देशहरूले कोसिस त गरे, तर अन्तिममा नर्वे, स्विडेन, फिनल्यान्ड पनि अहिले युक्रेनको वारमा झुकिएको देख्दाखेरि चाहिँ सायद यो एकदमै अन्तर्राष्ट्रिय शक्ति केन्द्रको टकरावमा चाहिँ होइन यो प्रजातान्त्रिक धार भन्नेलाई पनि टिक्न गाह्रो रहन्छ कि त्यो गाह्रो रहेछ नि त, त्यो त सम्भव रहन्छ भन्ने जस्तो देखियो नि त। अमेरिकाको निर्देशनमा नाटो र नाटोले आदेश दिने बित्तिकै सबै एकदमै शान्तिका देशहरू भनेका होइन, प्रजातान्त्रिक देश भनेका, समाजवादी देश भनेका देश पनि युद्धमा होइन राइफल बोकेर अथवा तपाईँको बम बोकेर कुद्ने जो युरोपको अहिलेको परिस्थिति देखियो नि, युक्रेन वारमा त अहिले के देखियो भने पुरै मेसिनरीहरू होइन अथवा भाडाका मान्छेहरू चाहिँ युरोपबाट पठाइए खटाइए भन्नेको त सँगै देखियो र त्यो कुनै न कुनै ढङ्गले अमेरिकन एक ध्रुवीय मानसिकताको आदेशमा होइन चलिराखेको देखिन्छ। त्यो कुरा नेपालमा हुँदैन भनेर भन्न सकिँदैन। त्यसकारण यो कुरामा चाहिँ यो कुनै कम्युनिस्ट र एउटा पुँजीवादी या प्रजातन्त्रवादीमा विभाजित भएर पक्ष र विपक्षबाट होइन कि अहिले आइराखेको एमसिसी र होइन एसपिपीले कुन चाहिँ प्रवृत्तिको नेतृत्व गर्छ र हिजो भारतले जसरी तेस्रो अन्तर्राष्ट्रियसँग कम्युनिस्टहरूसँग जवाहरलाल नेहरू आफैले सहकार्य गर्ने होइन, बीपी आफैले पनि तपाईँको कम्युनिस्टहरूले अगाडि सारेका कैयौँ विषयहरूमा सहमत हुने जो परिस्थिति थियो त नेपाली कङ्ग्रेसमा मैले धेरै ठाउँमा भनेको पनि छु, अहिलेसम्म प्रजातान्त्रिक समाजवाद भन्छ नेपाली काङ्ग्रेसले, तर कङ्ग्रेसले त्यो कुरालाई स्पष्ट गर्न सकेका छैन। त्यसको स्वाधीनताका मामिला के हुन्, त्यसका आर्थिक मामिला के हुन्, समाजवादी कार्यक्रमहरू के हुन् भन्ने कुरामा कङ्ग्रेस सुव्यवस्थित ढङ्गले आएको छैन। र अस्ति एउटा मिटिङमा त एकजना काङ्ग्रेसको नेताले केसम्म भने ए भ्रम पर्न थाल्यो, यो समाजवाद छोडौँ अब भनेर अस्ति भनेको कुरा पनि बडा रमाइलोसँग बजारमा आयो। हेर्नुहोस् है, यसलाई चाहिँ हामीले समाजवाद भन्नाले कम्युनिस्टहरूले दुरुपयोग गर्न खोजे, त्यसैले अब काङ्ग्रेसले आफ्नो मार्गदर्शक सिद्धान्तबाट समाजवाद हटाउनुपर्छ, लोकतन्त्र मात्रै राख्नुपर्छ भनेर पनि भनेको। यस्तो तपाईँको चाहिँ यदि होइन पूर्वाग्रहपूर्ण ढङ्गले सोचियो भने त देशको नेतृत्व गर्ने स्थिति रहँदैन।